हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ है साथीहरू।
खाइसकेर होइन, अनेत्रै बनायौँ।
खाइसकेर चाहिँ
ए कति राम्रो उफ्रियो आमामा, साह्रै राम्रो उफ्रिन्छ त।
मलाई चाहिँ पारा आएन यो मुला गोड्ने, त्यही भएर मम्मीलाई जिम्मा लाएर म चाहिँ घर जाँदैछु साथीहरू। अब
त्यसले अहिले दिन्छु हौ थप्पड म।
ल साथीहरू, मैले यहाँ 3जना देउताहरूलाई चाहिँ खाजा दिइसकेँ, यिनीहरूले खाइसकेर मात्रै अरूलाई दिनु भनेर। अरू खानेले कतिको छरिँदो रहेछ त
हो छोडिन्छ नि, छोड्याउँदा नि,
बरबरी,
नछोड्याउँदा छोडिँदैन।
उसलाई चाहिँ खाइदिउँ होला। हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। सबैजनाले यो भिडियो हेरेर साथ दिनुहोला र मेरो भिडियोलाई एक लाइक पनि गरिदिनु होला है त साथीहरू। र आज चाहिँ हाम्रोमा चाहिँ साथीहरू अलैँची टिप्न सुरु भइसक्यो हाम्रो चाहिँ होइन। अनि आजदेखि हाम्रो अलैँची टिप्ने, त्यही भएर आज चाहिँ म घरमै चाहिँ खाजा चिया गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ अहिले चाहिँ यहाँनिर एकछिन चाहिँ मुला गोड्नु पर्यो भनेर मुला बारीतिर आएको छु साथीहरू। अस्ति रोपेको मुला चाहिँ पुरै झार पलाएर मुलै उम्रेन, सबै पानीले कुटेर यस्तो भइरहेछ नि। म चाहिँ एकछिन यहाँ मुला गोड्ने अनि त्यस पछाडि खाजा चिया गर्नुपर्ने छ, त्यही भएर म गर्न जाँदैछु साथी। भिडियो हेर्दै गर्नु होला है त। कसरी
के पार्छ, कोदो त उफ्लेको झार जस्तो गर्छ अनि हुन्छ।
यो मैले उखालेको होइन, यो मम्मीले उखालेको।
कहाँ
यो
ए कति राम्रो उफ्लेको आमामा, साह्रै राम्रो उफ्लेको त।
मलाई चाहिँ पारा आएन यो मुला गोड्ने, त्यही भएर मम्मीलाई जिम्मा लाएर म चाहिँ घर जाँदैछु साथीहरू। अब
त्यसले अहिले दिन्छु हौ थप्पड म अल्छिनीको।
हातैमा नआएपछि के गर्नु मैले?
यसरी उखेल्नुपर्छ यी छड्के पारेर यी
मलाई त
कोदो उफ्ले जस्तो गर्छ।
आएन मुला गोड्नु, त्यही भएर म चाहिँ घर हिँडेँ साथीहरू। अब मलाई पिप्साले पनि टोक्यो, बिस्तारै गोडेर आउनु होला। छोटो न छोटो छ झारै, अनि कहाँ हातले तान्नु, हातले भेट्दै पो आउँछ नि। यहाँ मैले चाहिँ पुरो मकै लिएर आएँ, मकै। केटाकेटीहरूको के गर्दैछन् घरमा आज? लाइन गयो कि क्या हो केटाकेटीहरू? आमामामा के गर्दैछौ त्यहाँ? कति ढोका खोल्यौ कि क्या? ढोका नखोलाई
कुखुरा चारो माग्दैछ।
अनि तँ किन तँ बिटको खोलेको कि टाढोको त्यो मार्ग। अहिले म साथीहरू यहाँनिर अघि अलैँची चाहिँ यहाँनिर यति चाहिँ टिपेर ल्याइसकेछन्, कति 6 डोको कि कति ल्याइसक्यो होइन। अहिले चाहिँ 2जना ओसार्ने छन्, कति 10जना होला टिप्ने साथीहरू। अब चाहिँ म चाहिँ घर पनि आइसकेछ नि। के गर्दैछौ हौ तिमी? घरमा बसेको आउनुले त। सो साथीहरू अहिले चाहिँ म चाहिँ खाजा बनाउनको लागि भनेर यहाँ मैले चाहिँ पानी बसाइराखेको थिएँ साथीहरू। पानी चाहिँ यहाँनिर उम्रिसकेको छ। अब म चाहिँ यहाँनिर चाहिँ अघि मैले यहाँ थुक्पा पनि लिएर रेडी बनाइसकेको छु। अब यो थुक्पा चाहिँ उमाल्नु पर्ने हुन्छ साथीहरू, धुवाले मारो। सो साथीहरू अहिले चाहिँ यहाँनिर चाहिँ थुक्पा पनि उम्लिसकेको छ। अब चाहिँ यसलाई चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। अहिले चाहिँ म चाहिँ यहाँनिर थुक्पाको लागि सब्जी पकाउनु लागेको। अनि यहाँनिर मैले चाहिँ अघि आलु, चना, मटर अनि यहाँ भैँसागाको सुकुटी चाहिँ तयार पारिसकेको छु। अब चाहिँ म चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। सो साथीहरू अहिले चाहिँ मैले सबै खाजाहरू पनि रेडी बनाइसकेँ। अनि यहाँनिर थुक्पा पनि अघि उसिनेर रेडी बनाएको छु। अनि यहाँनिर राँगाको सुकुटीसँग चाहिँ मैले यहाँ रस बनाएको छु। अनि यहाँनिर राँगाको मासु नखानेलाई चाहिँ यहाँनिर मैले हाल्दै रस पकाएको छु साथीहरू। अब चाहिँ खाजा खाने बेला पनि हुन लाग्यो, 1:30 भइसक्यो। अब चाहिँ खाजा खानुपर्ने हुन्छ। यहाँ मैले अघि चम्चीहरू पनि रेडी बनाइसकेँ। पहिला यहाँ केटाकेटीहरूलाई चाहिँ दिइहाल्नु पऱ्यो। यहाँ 3जना केटाकेटी छ, यिनीहरूले भोकै लाउँछन् अहिले, त्यही भएर यिनीहरूलाई चाहिँ दिनु आँटेको साथीहरू। अनि मात्रै अरूलाई बोलाउने। ल साथीहरू, मैले यहाँ 3जना देउताहरूलाई चाहिँ खाजा दिइसकेँ। यिनीहरूले खाइसकेर मात्रै अरूलाई दिनु भनेर। अरू खाने अलि म यतै ल्याइदिन्छु है, नआऊ भित्र ल। भुइँको नटिप्ने। सानी मिठो भयो? कस्तो भयो त हेर्नु त मलाई, मिठो भयो।
मिठो भयो।
ल खा, म ल्याइदिन्छु ल। आफै अलिक खाने भने।
होइन
ल हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ है साथीहरू,
खाइसकेर होइन, अनेत्रै बनायो।
खाइसकेर चाहिँ।
मार्छ भित्र गर्ने पनि
आज राम काका अमेरिकन छ भने देखिन्छ।
लाग्यो कि लाग्दैन?
राम काकाले कुँडो खाएको।
ल साथीहरू, अब चाहिँ यहाँनिर खाजा खाएर चाहिँ सबैजना गइसक्यो। अब चाहिँ यहाँनिर धन्दा गर्नुपर्ने हुन्छ। यत्रो एकरास भएको छ। यहाँ तातो पानी पनि उमालेर ल्याइसकेको छु मैले चाहिँ। तातो पानी बेगर नजाने अवस्थाको छ धन्दाहरू।
किन मासु दिएर?
मासु खाएर भैँसीको।
ए
अब चाहिँ म यो धन्दा गर्छु साथीहरू।
अब खेतालालाई मासु पनि दिनु थालिस्।
म धन्दा सन्दा पनि सबै कामहरू सकिसकेर चाहिँ अब एकछिन उसलाई चाहिँ छोडाउने भनेर चाहिँ हिँड्दै गरेको।
कति छ एउटा रेली यहाँ खाऊ लडेको
कहाँ यहीँ पो आइपुग्यो क्या, टिपेर त हल्ला गर्छन् नै।
त्यति हो।
यति चाहिँ ल्याइसकेछन् अघि टिपेर, कति डोको ल्याइसक्यो अझ।
लडिन्छ नानी, लडिन्छ लडिन्छ लडिन्छ।
वाउ, कतिको छरिन्छ त अब एकछिन छोडाउनु पर्ने हुन्छ।
बुम आया नानी, लडिन्छ बाबा, बाबाले कुट्नुहुन्छ है। उपर चाहिँ कुट्नु।
50 केजी छ।
कहाँ चाहिँ बसेर छोडाउनु पर्ने हौ?
कहिले खट्यौँ हौ आज त बेला।
एकछिन छोडाउँ भनेर नि।
तल बसेर।
कतिको छरिँदो रहेछ त
अब छोडिन्छ नि छोड्याउँदा नि,
बरबरी।
नछोड्याउँदा छोडिँदैन।
एउटा चाहिँ खाइदिउँ होला हौ,
अब ज्वरो आएर मर्छ हौ। तर नानीहरूलाई चाहिँ नसिकाए तेरो त्यो घरभित्र कसले खाएर बोक्रै मात्रै
मैले चाहिँ खाइनँ है। केटाकेटीले होला नि। कति गुलियो।
गुलियो त हुन्छ टाँकीको हेर्दै भयो त गुलियो।
अब एकछिन औँला छोड्नु पर्ने हुन्छ।
ठ्याक्कै
ठ्याक्कै एक फोर्लङ त छरिन्छ कि
घाँसमा जाउँ भन्दा ओढाइ छोडेको भन्छ रात परेको बेला।
घाँस उफलिहाल्यो। कति काट्नु घाँसको वाक्कै लाग्छ।
साँच्चै
घाँस काट्दा काट्दा बुढी भइसक्यो। आँट्छ क्या अहिले साल जतिको घाँस त नि जिन्दगीमा कहिले पनि काटेको थिएन होला हौ। बिहान घाँस, दिउँसो घाँस, बेलुकी घाँस, केटाकेटीको घाँस यता। चानी
कति अलैँची
अलैँची खानेलाई के गर्छ? म जिब्रो हो गालामा ठ्याम।
कारवाही गर्छ कारवाही।
अलैँची खायो भने के हुन्छ सानी?
खान हुँदैन।
खानु हुँदैन होइन? गालामा ठ्याम भेटिन्छ अलैँची खायो भने होइन? कसले अलैँची खान्छ? दिदीहरूले अलैँची खायो भने भन्नु ल मलाई। ल हाम्रो सानो त ज्ञानी छ नि होइन, अलैँची खाँदैन होइन। हेलो सेवा, नमस्ते भनिदिनु लु, नमस्ते भनिदिनु न, नमस्ते साथीहरू भनिदिनु।
आबु चाहिँ
गुड भन्दैन
अम्मला खानुभएको? लु लु यहाँ छरेको देखा यता लिन।
म त काट्नु त होक्कै लाग्दैन।
तँलाई हुँदैन हातमा, अहिले गालामा चुटै भेट्छ है अहिले मेरो हातको।
माथि छ
यता उति यता हुँदीबाट कर, उताको अलिक परबाट कर। यहाँ नजिक छिटो छिटो चाहिँ हुँदैन नि, नपुग्ने।
घुम्छु ल म हातमा पछि आफै।
यहाँ अलैँची छँदै हुनुहुन्छ भने गाइजहरू भन्। तालिम गर्दैछ यता बहिनी भन्। हाम्रो अलैँची धेरै फलेको छ। कहाँ डढेलोतिर लगेको क्यामेरा चाहिँ नि। यता देखा न, यहाँ अलैँचीमा चाहिँ क्यामेराम्यान काम दिएन होइन सानी, तेरो दिदी काम दिएन हौ क्यामेराम्यान। मेरो पन्जाले न यता समिरा तेरो हातमा हुनु छैन, अहिले गाला चर्कन भेट्छ है।
मलाई
कस्तो ए 1 2 गर्दा तल पुग्छ है।
हो लडिन्छ नानी सिस्नोमा।
खै हामीरा।
एउटा बुढी मान्छे अलैँची छोडाउँदैछ भन्।
क्यामेराम्यान चाहिँ यता छ, यसलाई क्यामेरा खिच्नु लगाएको, कता घुमाउँछ घुमाउँछ होइन। ड्युटी पुरा भएर चाहिँ यहाँनिर चियापान हुँदैछ साथीहरू।
छैन त गीत हान्नु। गीत हान्नु।
यहाँ धमिलो पानी खाने जति यता, सङ्लो पानी खाने जति यता।
यो चाहिँ जाँड है, यसरी लाइन्छ भाँडामा बुढा,
यसरी लाउनु पर्ने हुन्छ होइन।
यसरी लाइन्छ मगमा,
अब के गर्नु पर्यो, सर्टै
ट्याप्प टिपिन्छ, स्वाट्टै पारिन्छ, अलिअलि दारीमा लाग्छ।
यत्तिको चाहिँ खानुपर्ने हुन्छ है। लाई खाएँ त सानो भाइ पनि। आजको ड्युटी पुरा भएर यहाँ सबैजना चिया पान हुँदैछ साथीहरू। यहाँनिर अलैँचीको अघि खिचेको नि रत्ना विका अरे। अनि आज चाहिँ कति टिप्यो त भने यहाँ यति भएछ साथीहरू अलैँची चाहिँ यति। अनि हाम्रो मम्मी र मैले चाहिँ यहाँनिर 2 फुर्लुङ, यहाँ 3 फुर्लुङ हुन आँट्यो। अब चाहिँ घाम पनि डुब्न आँट्यो साथीहरू। अब चाहिँ सो साथीहरू अहिले चाहिँ सबैजना काका दाजुहरू पनि गइसक्नुभयो। अनि अहिले चाहिँ अब चाहिँ म चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो के कस्तो भयो हेरेर लाइक कमेन्ट गरिदिनु होला साथीहरू। भन्दै आउनेछु म फेरि अर्को नयाँ भिडियोको साथमा। भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। यहाँनिर हाम्रो भदैनीहरू चाहिँ पुरा खेलेको खेलेको छन्।
Bye.
लु बाई भन्दै त लु By.
Bye. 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 Hello.
त्यो किन टिपेको सबै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye guys, thanks for watching, bye.